प्रथममा मुख्य समाचार। राष्ट्रपति द्रौपदी मुर्मुले आज बिहान नयाँ दिल्लीमा चाणक्य रक्षा संवाद 2025 को तेस्रो संस्करणको उद्घाटन सत्रलाई सम्बोधन गर्नुहुनेछ। राष्ट्रपति द्रौपदी मुर्मु आज ओडिशा र उत्तर प्रदेशको दुई दिवसीय भ्रमणमा जानुहुनेछ। प्रधानमन्त्री नरेन्द्र मोदीले आज बिहान 11 बजे भिडियो कन्फरेन्स मार्फत भारतीय अन्तरिक्ष स्टार्टअप स्काईरूटको इन्फिनिटी क्याम्पसको उद्घाटन गर्नुहुनेछ। रक्षा मन्त्री राजनाथ सिंहले आज नयाँ दिल्लीमा इण्डोनेशियाका रक्षा मन्त्री जाफरी सजमसौद्दीनको साथमा भारत इण्डोनेशिया रक्षा मन्त्रीहरूको तेस्रो वार्ताको सह अध्यक्षता गर्नुहुनेछ। अनि निर्वाचन आयोगले भनेको छ, विशेष गहन पुनरीक्षण एसआईआरको दोस्रो चरणको शुरूआतदेखि मतदाताहरूलाई 50 करोड़ 59 लाख भन्दा अधिक गणना प्रपत्रहरू वितरण गरिएको छ। अब समाचार विस्तारमा। राष्ट्रपति द्रौपदी मुर्मुले आज नयाँ दिल्लीमा चाणक्य रक्षा संवाद 2025 को तेस्रो संस्करणको उद्घाटन सत्रलाई सम्बोधन गर्नुहुनेछ। दुई दिवसीय कार्यक्रममा राष्ट्रिय र अन्तर्राष्ट्रिय विशेषज्ञहरूलाई रक्षा सुधार, प्राविधिक रूपान्तरण, नागरिक सैन्य एकीकरण र वर्ष 2047 सम्म विकसित भारतका लागि भारतको उदयमान सुरक्षा प्राथमिकताहरूमा चर्चा गर्न एकसाथ ल्याउनेछ। सीडीडी 2025 को आयोजना रिफर्म टू ट्रान्सफर्म, सशक्त, सुरक्षित र विकसित भारत भन्ने मूल नाराका साथ हुन लागेको हो। यसअघि सीडीडी 2025 अन्तर्गत संलग्नताको व्यापक श्रृंखलाको एक भागको रूपमा भारतीय सेनाले 31 अक्टूबर 2025मा युवाहरूमा रणनीतिक जागरूकता बढ़ाउनमा केन्द्रित युवा नेता फोरमको आयोजना गरेको थियो। संवादको दोस्रो दिन रक्षा मन्त्री राजनाथ सिंहले सम्बोधन गर्नुहुनेछ। राष्ट्रपति द्रौपदी मुर्मु आज ओडिशा र उत्तर प्रदेशको दुई दिवसीय भ्रमणमा जानुहुनेछ। उहाँले आज भुवनेश्वरमा ओडिशा विधानसभाका सदस्यहरूलाई सम्बोधन गर्नुहुनेछ। शुक्रबार राष्ट्रपति मुर्मुले लखनौमा ब्रह्मकुमारीको वार्षिक विषयवस्तु 2025-26 को विश्व एकता र विश्वासका लागि ध्यानको विमोचन समारोहमा भाग लिनुहुनेछ। सोही दिन राष्ट्रपति भारत स्काउट्स र गाइड्सको हीरक जयन्ती समारोहको समापन समारोहमा भाग लिनुहुनेछ। साथै लखनौमा यसको 19औं राष्ट्रिय जम्बोरीलाई सम्बोधन गर्नुहुनेछ। प्रधानमन्त्री नरेन्द्र मोदीले आज बिहान 11 बजे भिडियो कन्फरेन्स मार्फत भारतीय अन्तरिक्ष स्टार्टअप स्काईरूट इन्फिनिटी क्याम्पसको उद्घाटन गर्नुहुनेछ। उहाँले स्काईरूटको पहिलो अर्बिटल रकेट विक्रम 1 को पनि अनावरण गर्नुहुनेछ। यो रकेटबाट सेटेलाइटलाई पनि कक्षामा प्रक्षेपण गर्न सकिन्छ। अत्याधुनिक परिसरमा लगभग 2 लाख वर्गफीटको कार्यक्षेत्र हुनेछ, जहाँ बहुप्रक्षेपण वाहनहरूको डिजाइन, विकास, एकीकरण र परीक्षणको लागि प्रत्येक महिना एक अर्बिटल रकेट निर्माण गर्न सकिन्छ। स्काईरूट भारतको अग्रणी निजी अन्तरिक्ष कम्पनी हो। भारतीय प्रौद्योगिकी संस्थानहरूका पूर्व छात्र तथा इसरोका पूर्व वैज्ञानिक पवन चन्दना र भरत ढाका यसका संस्थापक उद्यमी हुन्। नवम्बर 2022मा स्काईरूटले आफ्नो सब अर्बिटल रकेट विक्रम एस प्रक्षेपित गरेको थियो, जसले अन्तरिक्षमा रकेट प्रक्षेपण गर्ने भारतको पहिलो निजी कम्पनी बनायो। रक्षा मन्त्री राजनाथ सिंहले आज नयाँ दिल्लीमा इण्डोनेशियाका रक्षा मन्त्री जाफ्री सजमोद्दीनसँगको साथमा भारत इण्डोनेशिया रक्षा मन्त्रीहरूको तेस्रो वार्ताको सह अध्यक्षता गर्नुहुनेछ। रक्षा मन्त्रालयले एक विज्ञप्तिमा भनेको छ, दुई मन्त्रीहरूले क्षेत्रीय सुरक्षा विकासको समीक्षा गर्ने, बहुपक्षीय मुद्दाहरूमा छलफल गर्ने र द्विपक्षीय रक्षा सहयोगलाई गहिरो पार्ने नयाँ सम्भावनाहरूको खोजी गर्नेछ। इण्डोनेशियाका मन्त्री 26 नवम्बरदेखि 27 नवम्बरसम्म दुई दिवसीय भारत भ्रमणमा हुनुहुन्छ। मन्त्रालयले अझ भनेको छ, यो भ्रमणले भारत इण्डोनेशिया रक्षा सम्बन्धमा बढ़दो गतिलाई प्रतिबिम्बित गर्दछ र साझेदारी विस्तार गर्ने साझा प्रतिबद्धताको संकेत गर्दछ। सरकारले यस वर्षमा कुल खरीफ खाद्यान्न उत्पादन 173.3 मिलियन टन हुने अनुमान गरेको छ। कृषि मन्त्री शिवराज सिंह चौहानले हिज खरीफ बालीको उत्पादनको पहिलो अग्रिम अनुमान सार्वजनिक गर्नुभएको छ। वर्ष 2025-26 को पहिलो अग्रिम अनुमान अनुसार 12 करोड़ 40 लाख टन भन्दा अधिक धान उत्पादन गर्ने अनुमान गरिएको छ। समाचार आकाशवाणीबाट सुन्दै हुनुहुन्छ। ताजा समाचार जान्नका लागि सोशल मिडिया ह्यान्डल एक्समा @AIRNewsKarseong अनि फेसबुकमा आकाशवाणी समाचार नेपालीलाई फलो गर्न सक्नुहुनेछ।
साइप्रसकी प्रतिनिधि सभाकी अध्यक्ष अनिता डेमेत्रियोको नेतृत्वमा एउटा संसदीय प्रतिनिधि मण्डलले हिज राष्ट्रपति भवनमा राष्ट्रपति श्रीमती द्रौपदी मुर्मुसँग भेट गर्नुभयो। राष्ट्रपति मुर्मुले भारत साइप्रस सम्बन्ध सहयोगका सबै क्षेत्रमा निरन्तर सुदृढ़ हुँदै जाने विश्वास व्यक्त गर्नुभयो। उहाँले संविधान दिवस साइप्रस जस्तो असल मित्र र साझेदारसँग देशको लोकतान्त्रिक र संसदीय अनुभव साझा गर्ने एक आदर्श अवसर भएको बताउनुभयो। उहाँले भन्नुभयो, भारत साइप्रस आर्थिक सम्बन्धहरूमा विस्तारको ठूलो सम्भावना छ। राष्ट्रपति मुर्मुले संयुक्त राष्ट्र, युरोपीय संघ र राष्ट्रमण्डल लगायत बहुपक्षीय मञ्चहरूमा दुई देशहरूबीच घनिष्ठ सहयोगको पनि सराहना गर्नुभयो। उहाँले साइप्रसको संसदीय प्रतिनिधि मण्डलले यस भ्रमणको क्रममा भारतीय लोकतन्त्र र संसदीय कामकाजबारे अझ राम्ररी बुझ्न पाउने विश्वास व्यक्त गर्नुभयो। प्रधानमन्त्री नरेन्द्र मोदीले संविधान दिवसको अवसरमा पेरिस स्थित युनेस्को मुख्यालयमा बाबा साहेब अम्बेदकरको अर्धकदको प्रतिमा अनावरण गरिएकोमा खुशी व्यक्त गर्नुभएको छ। प्रधानमन्त्री श्री मोदीले यसलाई डाक्टर अम्बेदकर र संविधान निर्माणमा उहाँको भूमिकाप्रति उपयुक्त श्रद्धाञ्जली भएको बताउनु भएको छ। केन्द्रीय मन्त्रीमण्डलले 7,280 करोड़ रूपियाँ लागतको परिव्ययको साथ सिन्टार्ड रेयर अर्थ स्थायी चुम्बकहरूको विनिर्माणलाई बढ़ावा दिने योजनालाई अनुमोदन गरेको छ। यस प्रकारको पहिलो पहलको उद्देश्य देशमा प्रत्येक वर्ष 6,000 मेट्रिक टन एकीकृत दुर्लभ पृथ्वी स्थायी चुम्बक उत्पादन शुरू गर्नु हो। सूचना एवं प्रसारण मन्त्री अश्विनी वैष्णवले नयाँ दिल्लीमा पत्रकारहरूलाई यस आशयबारे जानकारी दिनुभएको हो।
Rare earth permanent magnet manufacturing scheme. हम सब जानते हैं कि रेयर अर्थ और परमानेंट मैग्नेट ये आज एक स्ट्रेटेजिक सेक्टर से जुड़ी हुई चीज बन चुके हैं और इसके साथ तीन और बड़े फैसले लिए गए हैं, जिसमें पुणे मेट्रो का एक्सपेंशन है, दूसरा द्वारका जी से कनल उसकी डबलिंग का रेलवे लाइन का, और चौथा है बदलापुर से Karjat third and fourth railway line का।
निर्वाचन आयोगले भनेको छ, विशेष गहन पुनरीक्षण एसआईआरको दोस्रो चरणको शुरूआतदेखि मतदाताहरूलाई 50 करोड़ 59 लाख भन्दा अधिक गणना प्रपत्रहरू वितरण गरिएको छ। यो संख्या यस चरणमा सहभागी भएका लगभग 51 करोड़ मतदाताको 99.25% हो। मतदाता सूचीको एसआईआरको दोस्रो चरण यस महिनाको 4 तारीकदेखि 9 राज्य र 3 केन्द्र शासित प्रदेशहरूमा शुरू भएको छ। यी राज्य र केन्द्र शासित प्रदेशहरूमा छत्तीसगढ़, गोवा, गुजरात, केरला, मध्यप्रदेश, राजस्थान, तमिलनाडु, उत्तर प्रदेश, पश्चिम बंगाल, पुडुचेरी, लक्षद्वीप, अण्डमान र निकोबार द्वीप समूह समावेश छन्। मतदाता सूचीको व्यापक पुनरीक्षण अर्को वर्ष 7 फरवरीमा अन्तिम मतदाता सूची प्रकाशसँगै समाप्त हुनेछ। मौसम विभागले आज पंजाबमा शीतलहरको अवस्था रहने सम्भावना व्यक्त गरेको छ। मौसम विभागले हरियाणा, चण्डीगढ़, दिल्ली र हिमाचल प्रदेशका विभिन्न स्थानमा कुहिरो लाग्ने अनुमान गरेको छ। इण्डिया ग्लोबल फोरमले उच्च सम्भावना भएका भारतीय उपभोक्ता र औद्योगिक ब्राण्डहरूलाई वैश्विक बजारमा विस्तार गर्न सहयोग पुर्याउन 250 मिलियन डलरको कोष शुरू गरेको छ, जसले दुबईलाई उनीहरूको अन्तर्राष्ट्रिय विकासको केन्द्रको रूपमा स्थान दिएको छ। आईजीएफका अध्यक्ष मनोज लाडवाले भन्नुभयो, यो पहल भारत युएई सहयोगको नयाँ युग हो। दुबईको सम्पर्क र आईजीएफको नेटवर्कले भारतीय कम्पनीहरूलाई मध्यपूर्व, अफ्रिका, युरोप र बाहिर विस्तार गर्न मदत गर्नेछ। युवा मामिला एवं खेल मन्त्री मनसुख माण्डवियाले वर्ष 2030 को कमनवेल्थ गेमको आयोजना अधिकार अहमदाबादलाई दिने कमनवेल्थ स्पोर्टको निर्णय देशका लागि एक प्रतिष्ठित क्षण भएको बताउनु भएको छ।
हमारे लिए ये गेम्स भारत में आयोजित हो रही है, इसलिए मुझे विशेष गर्व भी है, खुशी भी है। मोदी जी के नेतृत्व में स्पोर्ट्स सेक्टर बदल रहा है। पिछले एक दशक में देश के अलग अलग 18 से अधिक सिटी में 22 से अधिक बड़ी टूर्नामेंट का आयोजन हुआ।
प्रमुख निर्वाचन आयुक्त ज्ञानेश कुमारले वर्ष 2026 को लागि अन्तर्राष्ट्रिय लोकतन्त्र एवं निर्वाचन सहायता संस्थानको अध्यक्षको कार्यभार सम्हाल्नुहुनेछ। निर्वाचन आयोग अनुसार श्री कुमारले 3 दिसम्बरमा स्वीडेनको स्टकहोममा संस्थाको सदस्य देशहरूको परिषदको बैठकमा औपचारिक रूपमा कार्यभार ग्रहण गर्नुहुनेछ। अब अन्तमा प्रमुख समाचार पुनः एकचोटि।
राष्ट्रपति द्रौपदी मुर्मुले आज बिहान नयाँ दिल्लीमा चाणक्य रक्षा संवाद 2025 को तेस्रो संस्करणको उद्घाटन सत्रलाई सम्बोधन गर्नुहुनेछ। राष्ट्रपति द्रौपदी मुर्मू आज ओडिशा र उत्तर प्रदेशको दुई दिवसीय भ्रमणमा जानुहुनेछ। प्रधानमन्त्री नरेन्द्र मोदीले आज बिहान 11 बजे भिडियो कन्फरेन्स मार्फत भारतीय अन्तरिक्ष स्टार्टअप स्काईरूटको इन्फिनिटी क्याम्पसको उद्घाटन गर्नुहुनेछ। अनि निर्वाचन आयोगले भनेको छ, विशेष गहन पुनरीक्षण एसआईआरको दोस्रो चरणको शुरूआतदेखि मतदाताहरूलाई 50 करोड़ 59 लाख भन्दा अधिक गणना पत्रहरू वितरण गरिएको छ। आकाशवाणीबाट अहिलेलाई समाचार पूरा भयो।